त्यस कारण आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको समयलाई तपाईँले कसरी प्रयोग गरिराख्नु भएको छ, किनकि समय चाहिँ जीवन हो। Time is life. समय के हो अरे? जीवन हो। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, ध्यान राखेर सुन्नु, समय जीवन हो। जीवन समयले परिभाषित गर्छ। तपाईँ को हो भन्ने कुराको परिचय चाहिँ तपाईँले प्रयोग गर्ने समयले दिन्छ तपाईँ को हो। जीवन समयले नाप्न सकिन्छ। त्यस कारणले तपाईँ कति वर्ष भएको भन्ने सोध्ने कारण त्यही हो, तपाईँलाई समयले नाप्छ। जीवन समयले निर्धारण गर्छ। जीवन समयद्वारा जिउने हो। जीवन, ध्यान लगाएर सुन्नुहोला, समयले नै जीवनलाई समयले नै बनाउँछ। समयको नाश गर्नु भनेको चाहिँ जीवन नाश गर्नु हो। जीवन प्रियहरू, समय रोकिनु भनेको चाहिँ जीवन रोकिनु हो। मृत्यु भनेको समयलाई जीवनले छोड्नु हो। समय चाहिँ अस्थायी हुन्छ, जीवन चाहिँ अनन्त हुन्छ। Time is temporal but life is eternal. त्यस कारणले तपाईँले समयलाई कसरी प्रयोग गर्नुहुन्छ, तपाईँ 24 घन्टालाई कसरी प्रयोग गर्नुहुन्छ, त्यसले नै तपाईँलाई मान्छे बनाउँछ। तर तपाईँसँग सबै कुरो छ, तर समयमा दुरुपयोग गर्नुहुन्छ, घन्टौँ कुरा गरेर बसिराख्नुहुन्छ, घन्टौँ कुरा गरेर बसिराख्नुहुन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले अब कति 12 वर्ष अगाडिको घैँटोमा पानी लिएर हिँड्थ्यौँ हामी, आमाले यसो गर्नुहुन्थ्यो, बुवाले यसो गर्नुहुन्थ्यो, उसो गर्नुहुन्थ्यो भनेर घन्टौँ त्यो फल नफल्ने कुरा गऱ्यो भने त जिन्दगी बर्बाद हुने भयो। Because time is life. समय, बाइबलले भन्छ समयको के गर, सदुपयोग गर। अब म तपाईँलाई अझ याद दिलाउन चाहन्छु, समयको अधिकतम प्रयोग गर्यो भने मात्र हामी वृद्धि हुँदै जान्छौँ। त्यस कारणले गर्दा ध्यान लगाएर सुन्नुहोला प्रिय, परमेश्वरको वचनले भन्छ, उपदेशक 8:6ले, यद्यपि मानिसमाथि साह्रै दुःख कष्ट आए तापनि हरेक कुराको निम्ति उचित समय र तरिका हुन्छ। बाइबलले भन्छ हरेक कुराको समय छ, हरेक कुराको। त्यस कारण तपाईँलाई प्रिय, तपाईँलाई पीडा छ, तपाईँलाई चिन्ता छ, तपाईँलाई रोग लागिरहेको छ, तपाईँलाई मान्छेले चोट पार्छ, समयले तपाईँलाई निको पार्छ। अङ्ग्रेजी भन्छ टाइम हिल्स। तपाईँलाई जसुकै चोट पारे पनि समयले तपाईँलाई निको पार्दै जान्छ। तपाईँ चाहिँ सँगसँगै समय सँगसँगै हिँड्नु पऱ्यो। यसले समयलाई रोक्न सकिँदैन, तर नियन्त्रण गर्न सकिन्छ। Time cannot be stop. समयलाई तपाईँ रोक्न सक्नुहुन्न, तर समयलाई तपाईँले के गर्न सक्नुहुन्छ? नियन्त्रण गर्न सक्नुहुन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अलि तल जाउँ। समयको खर्च कसरी गर्ने? समय चाहिँ जीवनको मुद्रा हो, करेन्सी हो। Time is currency, time is cash. त्यस कारणले गर्दा प्रियहरू, तपाईँले समय चाहिँ मुद्रा पैसा भएको गर्दाखेरि तपाईँले पैसा जहाँ पाए त्यहीँ खर्च गर्नुहुन्छ, जहाँ पाए त्यहीँ फाल्नुहुन्छ। भनेपछि समय पनि करेन्सी भएको कारणले गर्दाखेरि समयलाई हामीले जहाँ पाए त्यहीँ, जे पाए त्यहीको लागि खर्च गर्नु हुँदैन। यो हप्ता हाम्रो चर्चमा मृत्यु सेवा भयो, म मृत्यु सेवामा गएँ। हाम्रो चर्चमा विवाह भयो, म विवाहमा गइनँ, किनकि समय चाहिँ करेन्सी भएको कारणले गर्दाखेरि होइन। हाम्रो चर्चमा मृत्यु सेवा गर्ने पास्टर छुट्टै हुनुहुन्छ, विवाह दिने पास्टर छुट्टै हुनुहुन्छ। त्यस कारणले गर्दा समय चाहिँ करेन्सी भएको कारणले गर्दाखेरि प्रियहरू, तपाईँ सबैले निमन्त्रणा दिएको ठाउँमा जानुपर्छ भन्ने छैन, सबैले बोलाएको ठाउँमा जानुपर्छ भन्ने छैन, तपाईँले सबैलाई खुसी पार्नुपर्ने छैन। Because time is currency, time is life, time is cash. हामी त ठुलबाको बर्थडेमा नि गएको छ, सानो कान्छीको बर्थडेमा नि गएको छ, ठुली आमाको बर्थडेमा नि गएको छ। बिहामा पैसा मागेर कालो चस्मा लाएर धुलो खाएर हिँडेको छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यसरी समयको बर्बाद गर्यो भने तपाईँ चर्च आउँदा आउँदै, बाइबल पढ्दा पढ्दै समयलाई दुरुपयोग गरेको कारण तपाईँ गरिब हुनुहुन्छ। मानव जातिलाई परमेश्वरले एउटै कुरो मात्र बराबर दिनुभएको छ। तपाईँको जात फरक हुनसक्छ, तपाईँको हाइट फरक हुनसक्छ, तपाईँको वेट फरक हुनसक्छ, तपाईँको बुद्धि फरक हुनसक्छ, तपाईँको देश फरक हुनसक्छ। चाहे त्यो अमेरिकन होस्, चाहे त्यो नेपाली होस्, चाहे त्यो मलेसियन होस्, चाहे त्यो तराईवासी होस्, चाहे त्यो पहाड बस्ने मान्छे हो, ईश्वरले सबैको सबै कुराहरू रूप जात फरक, बुद्धि फरक छ, तर समय चाहिँ सबजनालाई ईश्वरले बराबर दिनुभएको छ। त्यस कारणले गर्दा ध्यान सुन्नुहोला, बिलियनियर बेगर, बिलियनियर र beggar has the same amount of time. अरबपति र सडकपतिलाई परमेश्वरले बराबर समय दिनुभएको छ। अरबपति बन्ने कि सडकपति बन्ने चाहिँ तपाईँको हातमा छ। तपाईँले भन्नुहोला मेरो पढाइ छैन, तपाईँले भन्नुहोला मेरो जात यस्तो छ, तपाईँले भन्नुहोला मेरो रङ यस्तो छ, तपाईँले भन्नुहोला मेरो प्रिय तपाईँको रङ, जात, बुद्धि फरक फरक हुन सक्छ, तर टाइम भनेको चाहिँ परमेश्वरले बराबर दिनुभएको छ। त्यस कारण तपाईँ अरबपति बन्नुहुन्छ कि सडकपति बन्नुहुन्छ तपाईँको हातमा छ। समयलाई कसरी चलाउँछ? बिहान कति बजी उठ्नुहुन्छ, अफिस कति बजी जानुहुन्छ, दिनभरि के गर्नुहुन्छ, कस्तो मान्छेसँग समय बिताउनुहुन्छ। प्रिय, तपाईँ जे बन्न चाहेको छ तपाईँले आफ्नो समय त्यसमै खर्च गर्नुपर्ने हुन्छ। हामी त आफू बन्न चाहेको काममा समय खर्च नगर्ने, अरूको काममा खर्च गरिदिने। समय हेर्ने, जसरी पैसाले आलु किन्दछ भने समयले पनि जीवन किन्दछ। याद दिलाउन चाहन्छु प्रियहरू, तपाईँले तपाईँको समयद्वारा जे किन्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। समय शक्तिशाली छ। समयलाई तपाईँले जेमा खर्च गर्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। त्यस कारणले पैसा जस्तै समयलाई दुर्व्यवहार र बर्बाद गर्दा के हुन्छ? पैसा जस्तै समयको पनि चोरी हुन सक्छ, पैसा जस्तै समयको पनि दुर्व्यवहार हुन सक्छ, पैसा जस्तै समय पनि हराएर जान्छ, पैसा जस्तै तपाईँले समयको कदर गर्न सक्नुहुन्छ, पैसा जस्तै समयको पनि मूल्य घटेर जान्छ, पैसा जस्तै समयको पनि अवमूल्यन हुन्छ, पैसा जस्तै समयको पनि प्रियहरू पुनः मूल्याङ्कन हुन्छ। त्यस कारणले पैसा जस्तै समयको चोरी भएर जाने तपाईँलाई मान्छेले बोलाउन साथ जानु पर्दैन। कतिजना फेरि फलाना ठाउँमा आउन तपाईँ जानुहुन्छ, किन आएको पनि थाहा छैन, किन बोलाएको पनि थाहा छैन। अनि उसले किन बोलाएको भन्दाखेरि एक कुरा गर्ने मान्छे कोही भएन, बोर लाएर तिमीलाई बोलाएको, समय उसले चोरिदियो। तपाईँका धेरै साथीहरूले चोरहरू छन्, त्यत्तिकै बोलाइदिने। अनि त्यस्तो मान्छेले आज मैले घरबाट पैसा ल्याउन बिर्सेँ, यो चियाको पैसा पनि तिमीले तिर, उल्टो समय मात्र होइन पैसा पनि चोरिदिन्छ। अनि तपाईँको वरिपरि मान्छे त्यस्तो छ, पैसा हराए जस्तै समय पनि हराएर जान्छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नु होला। समयलाई के गर्ने? अब समयलाई के गर्ने? समयलाई रोक्ने होइन, तर व्यवस्थापन गर्ने। कति बजे उठ्ने, कति बजे चर्च जाने, कति बजे प्रार्थना गर्ने। म तपाईँलाई भनौँ, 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 भनौँ। प्रिय, जसरी तपाईँले दशांश दिनुहुन्छ, तपाईँले 24 घन्टामा 2 घन्टा छ नि, तपाईँले आत्मिक कुरामा समय बिताउनुहुन्छ भने तपाईँको जीवन अद्भुत हुन्छ। तपाईँ उठ्नासाथ, ध्यान सुन्नुहोला, तपाईँले समयलाई मूल्यवान ठान्नुहुन्छ भने उठ्नासाथ तपाईँ प्रार्थना गर्ने, बाइबल पढ्ने, प्रभुलाई पहिलो स्थान दिनुहोस्। तपाईँको जब आत्मिक जीवन तपाईँको छ नि व्यवस्थित हुन्छ, तपाईँको अरू समय आफै व्यवस्थित हुँदै